हेर्नु होला भिडियोमा। यहाँ खोला आइपुग्यो एउटा। अब यो खोला पनि अप्ठ्यारो अप्ठ्यारो छ खोला हेर्नु, बेला बनाएको खोलाहरू। यहाँ हेर्नुहोस् है। अब हामी मानेढुङ्गाको यात्रामा तयार गर्दैछौँ। मानेढुङ्गा सकेर अब म मुलखाला बाहुन गाउँ अथवा धेरै थरीका जातिकोहरू बसेका ठाउँ, भौगोलिक दृष्टिकोणले असाध्यै राम्रो, पारिवारिक हिसाबले धेरै राम्रो छ यो मुलखाला। मुलखाला पुग्न लागिसक्यो म। यो बानी गाउँ आइपुग्यो। मानेढुङ्गाभन्दा उतापट्टि डाँडाको ठाउँ। तपाईँहरूलाई मैले केही दृश्यहरू देखाइरहेको छु, तर दृश्यहरू के देखिनु अलिकति मौसममा सुधार भएको कारणले आज यो मौसमको बारेमा अलिकति देखाउँ भनेर हो। मैले बाइक हालिरहेको छु, तपाईँहरूलाई दृश्यमा देखाइरहेको छु। मुलखाला आउनु लाग्यो, मुलखाला आउनु लाग्यो साथीहरू, मित्रहरू। मुलखाला आउनु लाग्यो। मेरो ठाउँ भन्ने जाने बाटो हो यो। बट्टार देखि 5.5 किलो 6 किलोमिटर बाटो मुलखाला सुरुवात भयो। तपाईँहरूलाई मैले मुलखालाको दृश्य देखाएँ, हेर्नु होला। मुलखाला हो दृश्य। अहिले मुलखालाको दृश्य देखाउँदैछु तपाईँहरूलाई मैले। कुखुराहरू चरिरहेका छन्। बाटामा कुखुराहरू। मुलखालाको दृश्य देखाएँ मैले। अब तपाईँहरूलाई एकछिनपछि मुलखालाभन्दा उतापट्टि एउटा वन छ, त्यो वन देखाउनेछु। भौगोलिक दृष्टिकोणले धेरै राम्रो पनि छ, भौगोलिक दृष्टिकोणले धेरै अप्ठ्याराहरू पनि छन्। त्यो भए म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला भिडियोमा। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। बाइक मैले 60-65 स्पिडमा हाँकिरहेको कारणले अलिकति आवाज नसुनिनु पनि सक्छ। मिलाएर सुनिदिनु होला। यो मुलखाला चाहिँ लाग्छ लाग्छ मुलखाला अब लाग्छ लाग्छ पुगेँ म। मुलखाला अलिक चिप्लो पनि छ बाटो, अलिक चिप्लो कारणले धेरै बाइक हाँक्न पनि मिलेको छैन। हेर्नु होला साथीहरू, अहिले कति भयो, 6 मिनटमा हामी मुलखाला क्रस गर्न लागिरहेको छ। मुलखाला सिकिन लाग्यो है, लास्ट हो मुलखाला। मुलखालाको घरहरू अब लास्ट लास्ट आइपुगेको छ साथीहरू। तपाईँलाई मैले केही दृश्यहरू देखाइरहेको छु, हेर्नु होला। मुलखाला सिक्यो। अब केही जङ्गलहरू आइरहेको छ मुलखाला सिकेर। यो जङ्गलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, सालका रुख, बडे बडे रुखहरू, ठुला ठुला सालका रुखहरू आइपुगे। अब जङ्गलको बाटो आयो, लगभग 2 किलोमिटर जङ्गल छ। खड्का भन्ज्याङ जानलाई लगभग बट्टार देखि 6 किलोमिटरको प्रान्तमा हामी मुलखाला कटेर जङ्गलको बाटो प्रस्थान गरेका छौँ। अब केही समयपछि।